झापा प्रहरीले झापाका विभिन्न स्थानबाट प्रतिबन्धित लागुऔषधसहित चारजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापा कमल गाउँपालिकाका 38 वर्षीय सन्देश बस्नेत, गौरीगञ्ज गाउँपालिका 1 का 21 वर्षीय उत्तम राजवंशी, 19 वर्षीय गोविन्द राजवंशी र 18 वर्षीय किरण कोच रहेका छन्। हिजो दिउँसो 3 बजे बस्नेतले आफ्नै घरमा प्रतिबन्धित औषधि लुकाएर राखेको अवस्थामा इलाका प्रहरी कार्यालय दमक र अस्थायी प्रहरी पोस्ट 12 घरेको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। उनको घरबाट ट्रामाडोल 493 पत्ता, स्पासेन 503 पत्ता, डेकोलिक 42 पत्ता बरामद गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। बस्नेतलाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय दमकमा राखिएको छ। यसैबीच हिजो साँझ 7:45 बजे गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 मा हिँडिरहेका राजवंशी द्वय र कोचमाथि जाँच गर्दा राजवंशीले लुकाएर हाफ प्यान्टको गोजीमा राखेको ब्राउन सुगर 900 मिलिग्राम र निट्राक्रस 80 ट्याब्लेट भेटिएको थियो। उनीहरू तीनजनालाई लागु औषधसहित नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय झिलझिलेमा राखेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ।